नारदले एकपटक सोध्नुभएछ प्रभु श्री कृष्ण परमात्मालाई, हे भगवान, हजुर बस्नुहुन्छ कहाँ? हजुरका भक्तहरूले हजुरलाई सबैतिर खोज्ने गर्छन् संसारमा, तर हजुरलाई कहीँ पनि पाउन सक्दैनन्। आखिर हजुरको बस्ने स्थान चाहिँ कहाँ हो भन्दा भगवानले उत्तर दिनुभएको थियो, सज्जन, कि म त्यहाँ बस्छु जहाँ सङ्गीतको स्वर गुन्जिने गर्छ, मेरो नाममा भक्तहरू गाउने गर्छन्, त्यहीँनिर म गएर बस्ने गर्छु। नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। म कहाँ बस्छु? नाहं वसामि वैकुण्ठे। सज्जन, भागवतका प्रत्येक श्लोकहरूलाई हामीले सङ्गीतको माध्यमद्वारा गाउन सक्छौँ। राग बागेश्वरी, अनेक प्रकारका रागहरूमा हामी गाउन सक्छौँ श्रीमद् भागवतका यी प्रत्येक श्लोकहरूलाई। प्रत्येक श्लोकमा सङ्गीत लुकेको छ। सङ्गीतको प्रवाहको माध्यमद्वारा विभिन्न रागहरूमा यसरी गाउन सक्छौँ हामीले भागवतका प्रत्येक श्लोकहरूलाई। भगवान भन्नुहुन्छ, नाहं वसामि वैकुण्ठे। नारद, वैकुण्ठ लोकमा म बस्दिनँ। नारदजीले सोध्नुभयो, प्रभु कहाँ बस्नुहुन्छ त? नाहं योगिनां हृदयेन च, म योगीहरूको हृदयमा पनि बस्दिनँ। त्यसो भए कहाँ बस्नुहुन्छ भगवान? मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। जहाँ मेरा भक्तहरूले गाउने गर्छन् त्यहीँनिर म तिष्ठामि, त्यहीँनिर गएर बस्नेछु। मेरो नामको जहाँ सङ्कीर्तन भइरहेको हुन्छ त्यसै स्थानमा गएर म बस्नेछु, स्वयं भगवान भन्नुहुन्छ सज्जन। त्यसै कारण सङ्गीत भनेको कृष्णको अत्यन्तै प्यारो छ। प्यार नहीं है जिसको सुर से वो मूर्ख इंसान नहीं, प्यार नहीं है जिसको सुर से वो मूर्ख इंसान नहीं, सुर में सोवे सुर में गावे उन्हें मिले वो जो भी मागे। धर्म अर्थ और काम मोक्ष भी सोचो इनसे दूर नहीं, प्यार नहीं है जिसको सुर से वो मूर्ख इंसान नहीं, वो मूर्ख इंसान नहीं। मानव होइन अरे जसको प्रेम छैन सुरसँग, यानि कि सङ्गीतसँग जसको प्रेम छैन। सङ्गीतले के दिन्छ? धर्म अर्थ और काम मोक्ष भी सोचो इनसे दूर नहीं। सारा चारवटा चतुर पुरुषार्थ दिने गर्छ सङ्गीतले। सङ्गीत भनेको त साक्षात कृष्ण हो। साक्षात सारे गमका यी सबै अक्षरहरूमा कृष्ण लुकेको हुन्छ, भगवत तत्त्व लुकेको हुन्छ। सज्जन, यदि हामीले सम्झिन सक्यौँ भने प्रत्येक अक्षरमा भगवत तत्त्व छ। सङ्गीत त भगवानको अत्यन्तै प्यारो छ। सङ्गीतको बारेमा अत्यन्तै धेरै रिसर्चहरू भएका छन् संसारमा। वैज्ञानिकहरूले एकपटक एउटा लन्डनमा रिसर्च गरेका थिए सङ्गीतमाथि। रिसर्च गर्ने क्रममा त्यहाँ सर्पहरू, हाँसहरू अनि विभिन्न पक्षीहरूलाई राखिएको थियो। मिठो एउटा शास्त्रीय सङ्गीतको धुन बजाइयो त्यहाँ। शास्त्रीय सङ्गीतको धुनमा सम्पूर्ण हंसहरू नाचेका थिए, सर्प पनि नाचेको थियो अनि बाँदर पनि नाचेको थियो, विभिन्न पक्षीहरू नाचेका थिए सङ्गीतको त्यो धुनमा, अत्यन्तै मिठो शास्त्रीय सङ्गीतमा। वैज्ञानिकहरूले त्यहाँ त्यो रिसर्चबाट थाहा पाए कि आखिर सङ्गीतमा त एउटा सर्प पनि, सर्प जस्तो विषालु प्राणी पनि नाच्दो रहेछ भने मानव भएर जो सङ्गीतमा रम्न सक्दैन भने त्यो त सर्पभन्दा पनि विशाल हुन्छ, सङ्केत गरेका थिए वैज्ञानिकहरूले। र सङ्गीतलाई एउटा थेरापीको रूपमा पनि हामी मान्न सक्छौँ। पाइथागोरस नाम गरेका एकजना वैज्ञानिक हुनुभयो जसले यस पृथ्वीलाई गोलो छ भनेर पत्ता लगाउने वैज्ञानिक हुनुहुन्थ्यो पाइथागोरस, जसले 20औं शताब्दीमा सङ्गीतको बारेमा एउटा उद्घोष गर्नुभएको थियो। सङ्गीतलाई थेरापीको रूपमा, उपचारको रूपमा पनि प्रयोग गर्न सकिन्छ।
आज आएर सङ्गीत साँच्चै नै थेरापी बनेको छ। विभिन्न रोगको उपचार गर्छौँ हामी सङ्गीतको माध्यमबाट सज्जन। तसर्थ सङ्गीत भनेको आवश्यक छ, हाम्रो जीवनको एउटा अपूर्व अङ्ग हो सङ्गीत। साहित्य सङ्गीत कला विहीन साक्षात पशु पुच्छ विषाणहीन। ऋषिहरूले भन्नुभएको छ, जोसँग साहित्य छैन, जोसँग कला छैन, जोसँग सङ्गीत छैन भने साक्षात पशु हो, पुच्छ विषाणहीन। त्यो त एउटा दुई खुट्टे पशु हो, त्यसको पुच्छर छैन तर साक्षात पशु हो त्यो, जो सङ्गीतमा रम्न सक्दैन, साहित्यमा रम्न सक्दैन, कलामा रम्न सक्दैन भने। शास्त्रीय सङ्गीतको त धेरै महत्त्व छ सज्जन। यदि गर्भवती स्त्रीले गर्भावस्थामा शास्त्रीय सङ्गीतलाई, त्यसमा बाँसुरीको धुनलाई नित्य प्रतिदिन सुन्ने गर्छन् भने त्यो गर्भस्थ शिशुको भविष्य अत्यन्तै उज्जवल हुने गर्छ, राम्ररी विकास हुने गर्छ त्यसको भविष्य, वैज्ञानिकहरूले आज भन्ने गर्छन्। त्यसैले सङ्गीतको माध्यमबाट यहाँ पनि हामीले व्याख्या गऱ्यौँ सज्जन, तथा कीर्तन कारण भगवानका यी कथाहरूको बीचमा हामीले सङ्गीतको माध्यमले सङ्गीतका मिठा मिठा ध्वनिहरूद्वारा भगवानका नामहरू लिनुपर्छ, जहाँ कि हामीले कृष्णलाई पनि प्रसन्न बनाउन सक्छौँ। तथा कीर्तन कारण यस्तो प्रकारले यहाँ व्याख्या गरिएको छ। र सबै थोक हामीले व्यवस्था गरिसक्यौँ। वक्ताहरू पनि हुनुहुन्छ अनि कीर्तन गाउने पनि हुनुहुन्छ, वैष्णव जन पनि हुनुहुन्छ। अब कथा हामीले सुन्नुपर्छ। कथा कसरी सुन्ने, कसरी कथा सुन्दाखेरि हामीले कथाको पूर्ण रूपमा फल पाउन सक्छौँ त, यो कुरा हामीलाई भागवतले बताइदिएको छ। लोकवित्तधनागार पुत्र चिन्तां युतस्य च कथा चित्तः शुद्धमति सलभेत् फलमुत्तमम्। कथा कसरी सुन्नुपर्छ अरे भन्दा लोकवित्त धनागार पुत्र चिन्तां युतस्य। कथा सुन्ने क्रममा लोकलाई यानि कि संसारलाई बिर्सिनुपर्छ, अनि लोकवित्त धनलाई पनि बिर्सिनुपर्छ, आगार यानि कि आफ्नो घरलाई बिर्सिनुपर्छ, पुत्र पुत्री कलत्र आफ्नो परिवारलाई पनि बिर्सिन सक्नुपर्छ। सबैलाई बिर्सेर चिन्तालाई छोडेर कथामा अत्यन्तै चित्त लगाएर शुद्ध मतिद्वारा हामीले कथा सुन्यौँ, मनन चिन्तन गरेर भने स उत्तमं फलं लभेत, त्यस्तो व्यक्तिले अत्यन्तै उत्तम फल पाउने गर्दछ। यस्तो प्रकारले कथा श्रवणको यहाँ विधि बताइएको छ। कथा कति समय सुन्ने, कति विश्राम गर्ने भन्दा कर्तव्य मन मध्याह्ने घटिका द्वयम, मध्याह्नमा 2 घडीसम्म यानि कि 48 मिनटको समयसम्म सम्भव भएसम्म हामीले कथा विश्राम पनि गर्नुपर्छ। र विश्राम गरेको समयमा पनि सकिन्छ भने हामीले भगवानका नाम सङ्कीर्तनहरू लिनुपर्छ। अनि यसरी कथा लगाउने, तर कथा लगाउने क्रममा यजमानले चाहिँ कथा सुन्नेवालाले चाहिँ के खाएर कथा सुन्ने त, कस्तो प्रकारले व्रत बस्ने त, यो कुरा पनि भागवतले हामीलाई सिकाएको छ सज्जन। मलमूत्र जयार्थम हि लघ्वहार सुखावह हविष्यान्नेन कर्तव्यो एकवारं कथार्थिना। अत्यन्त लघु आहार यानि कि हल्का भोजन गर्नु अरे हामीले कथा गर्ने क्रममा, किनकि मलमूत्र परित्याग गर्नको निमित्त धेरै हामीले उठिराख्नु पर्यो भने कथालाई श्रवण गर्न सक्दैनौँ हामीले। त्यसै कारण ठिक्क खाने, अत्यन्तै ठिक्क खाने गर्नुपर्छ। हविष्यान्नेन कर्तव्यो एकवारं कथार्थिना। यदि सकिन्छ भने त हामीले घिउ मात्रै पिएर 7 दिनसम्म कथा सुन्नु अरे। तर हेर्नुहोस्, त्यो कलियुगमा कदापि सम्भव छैन। घिउ पिएर हामी यदि कथा सुन्न सक्यौँ भने, कथा सुन्न बस्यौँ भने हामी आफै कल्पना गर्नु हाम्रो गति के होला कलियुगमा, त्यो सम्भव छैन। तर यदि घिउ पिएर सुन्न सकिँदैन भने अरू पनि व्यवस्था यहाँ बताइएको छ कि फलाहारेण वा भाव्यम एक भुक्तेन वा पुनः। घिउ पिएर सकिँदैन भने फलहरू खाएर चाहिँ हामीले 7 दिनसम्म कथा सुन्नु अरे। तर कलियुगमा फल खाएर पनि हामी बस्ने स्थितिमा हुँदैनौँ। फल खाएर पनि सकिँदैन भने के गर्ने त भन्दा एकबारम एकपटक चाहिँ हामीले फलाहार गरेर पनि कथा सुन्न सक्छौँ। यदि एकपटक फलाहार गरेर पनि कथा सुन्न सकिएन अब के गर्ने?
भन्दा दुई पटक पनि हामीले फलाहार गरेर कथालाई सुन्ने। दुई पटक फलाहार गर्दा पनि हामी कोही यस्ता छौँ कि हामी कथा सुन्न सक्दैनौँ 7 दिनसम्म भने त्यस्ताका लागि के व्यवस्था छ? भोजनं तु परं मन्ये कथा श्रवणकारकं नोपवास परप्रोक्त कथा विघ्न करो यदि। कति सरल छ भागवत हेर्नुहोस् त। भोजनं तु परं मन्ये, पेट अगाउन्जेल टन्न भोजन खाएर बसे पनि भागवत सुन्न सकिन्छ। जति नै मन लाग्छ तपाईँलाई खानुहोस्, भोजन खानुहोस्, 3 टाइम खानुहुन्छ त 3 टाइममै खानुहोस्, तर कथा सुन्न बस्नुहोस्। तर यहाँ भनिएको छ नोपवास परप्रोक्त कथा विघ्न करो यदि। यदि कथा सुन्ने क्रममा चाहिँ विघ्न आउँछ भने त्यति धेरै भोजन नखानुहोला। जति ठिक्क भोजन खाँदा कथा सुन्न सकिन्छ त्यति मात्रै भोजन खाएर कथा सुन्न बस्नुपर्छ। विष्णु दीक्षा विहीनानां नाधिकारः कथा श्रवे। भगवानको दीक्षा लिएर हामीले कथा सुन्न बस्नुपर्छ। भगवानका पवित्र नाम सङ्कीर्तनहरूलाई लिएर मात्र हामीले कथा सुन्न प्रारम्भ गर्नुपर्छ। सकिन्छ भने पत्रावलीमा भोजन गर्नुपर्छ, टपरीमा भोजन गर्नुपर्छ, थालमा भोजन गर्नु हुँदैन। अनि अझ सकिन्छ भने हामीले खाटमा पलङमा शयन पनि गर्नु हुँदैन। सात दिनसम्म भुइँमा शयन गरेर हामीले कथा सुन्नुपर्छ। कथा सुन्ने क्रममा हात पाउका नङ आदि इत्यादि हामीले काट्नु हुँदैन। कुनै पनि दुष्टहरूसँग हामीले वार्तालाप गर्नु हुँदैन। कसैलाई पनि नराम्रो भन्नु हुँदैन, नमिठो बोली वचन पनि बोल्नु हुँदैन। कामं क्रोधं मदं मानं मत्सरं लोभमेव च दम्भं मोहं तथा द्वेषं दूरयेच्च कथाप्रति। के के कुरा छोड्ने त भन्दा कामं, काम वासनालाई छोड्नुपर्छ हामीले 7 दिनसम्म। क्रोधलाई पनि छोड्नुपर्छ, सकिन्छ भने क्रोधलाई त सधैँभरि छोडिदिने, अनि मदलाई, अभिमानलाई छोडिदिने, मत्सरलाई छोडिदिने, लोभलाई पनि छोडिदिने 7 दिनसम्म। दम्भ मोह आदि इत्यादि गरेका 6 शत्रुहरू जो छन् यी 6 शत्रुलाई हामीले छोडिदिनुपर्छ र अत्यन्तै शुद्ध मति बनाएर कथा सुन्नुपर्छ। कसैको पनि स्त्रीको अनि शूद्र जातिहरूको, नीच जातिहरूको हामीले निन्दा गर्नु हुँदैन। अत्यन्तै आचरणमा रहेर, पवित्रतामा रहेर हामीले कथालाई सुन्नुपर्ने हुन्छ। कस्ता कस्ता व्यक्तिले चाहिँ कथा अनिवार्य रूपमा सुन्नु त? भागवतमा लेखिएको छ सज्जन, जो अत्यन्तै दरिद्र छ, जो रोगी छ, जो दुःखी छ, जो निर्भाग्य छ, जो अत्यन्तै निर्धन छ, गरिब व्यक्ति छ, यस्ता प्रकारका जो मोक्ष गति चाहन्छ भने यस्ता व्यक्तिहरूले चाहिँ भागवतको कथालाई सबैतिर खोजी खोजी सुन्ने गर्नुपर्छ। र त्यसमा पनि अपुष्पा काकवन्ध्या च बन्ध्याया च वृतार्भका सर्वतगर्भा च या नारी तया श्राव्या प्रयत्नतः। यस्ता प्रकारका स्त्रीहरू जुन स्त्रीको कहिल्यै पनि सन्तान भएको छैन, जुन स्त्रीको एउटा सन्तान मात्रै भएको छ, जसको सन्तान त हुन्छ तर बाँच्दैन, त्यस्ता प्रकारका स्त्रीहरूले अनि जो बन्ध्या स्त्री छ त्यस्तै प्रकारकी स्त्रीहरूले पनि भागवतको कथालाई सुनी सुनी खोजी खोजी यदि सुन्छन् भने उनीहरूमाथि पनि भागवत भगवानको कृपा हुन्छ र सन्तानका तिनीहरू पनि माता पिता बन्छन्। यस्तो प्रकारले सम्पूर्ण विधिले जसले सप्ताह कथा सुन्ने गर्छ भने अक्षय फल उसले जीवनमा प्राप्त गर्ने गर्छ। कोटि यज्ञ फल प्रदा, कोटि कोटि यज्ञ गरेको फल चाहिँ उसले केवल 7 दिनमा मात्र प्राप्त गर्छ। र जो अकिञ्चन भक्त हुन्छ, जसले संसारमा भागवत कथा लाएर केही पनि चाहँदैन, केवल प्रभुको प्रेममा भक्ति मात्र चाहन्छ भने त्यस्तो व्यक्तिले चाहिँ प्राय नोद्यापन ग्रह, उद्यापन पनि गर्नु पर्दैन, उसले साङ्गे गरिराख्नु पर्दैन, हवन इत्यादि गर्नु पर्दैन, उसका लागि त सधैँभरि उसले कथा लाइरहन सक्छ। यदि कोही गृहस्थ व्यक्ति छ भने चाहिँ त्यस्तालाई के गर्न त भन्दा अन्तिममा जो भागवत पूर्ण भइसकेपछि सबैजनालाई प्रसाद त दिनैपर्छ, सबैजनालाई साथमा प्रसादमा तुलसी पनि समावेश गराएर भागवत भगवानको प्रसाद सबैलाई दिनुपर्छ, भगवानका कीर्तनहरू गर्नुपर्छ। र अन्तिम दिन जब हामी दशांश हवन भनिन्छ, जसलाई दशांश हवन पनि गर्नुपर्छ भागवतको।
सकिन्छ भने भागवतका दशम स्कन्धका प्रत्येक अध्याय प्रत्येक श्लोकले हवन गर्नुपर्छ। यदि त्यो सकिँदैन भने द्वादशाक्षरी मन्त्रद्वारा, त्यो पनि सकिँदैन गायत्री मन्त्र इत्यादिद्वारा पनि भागवतको हामीले हवन गर्नुपर्छ। यो चाहिँ केवल कुनै धनार्थी अथवा मोक्षार्थी कुनै विशेष कामना राखेर जसले कथा लगाउने गर्छ त्यस्ताका लागि हो। अकिञ्चन भक्तका लागि त यस्तो प्रकारको दशांश हवनको कुनै जरुरत छैन। र यसरी होम गर्नुपर्छ। होम गरिसकेपछि अन्त्यमा हामीले 12 जना ब्राह्मणहरूलाई भोजन पनि गराउनुपर्छ। केही ब्राह्मणद्वारा विष्णु सहस्र नामको पाठ पनि गराउनुपर्छ। केही कथामा छिद्र नहोस्, त्रुटि नहोस् भन्नका लागि यी भगवानका नामहरू हामीले पढ्न लगाउनुपर्छ। अन्तिममा सबैजनालाई दक्षिणा दिनुपर्छ। ब्राह्मणहरूलाई सकिन्छ भने सुवर्ण दिने, एउटा सुनको सिंहासनमा भागवत राखेर जसले दान गर्छ भने साक्षात् कृष्णको लोकमा ऊ प्राप्त हुन्छ। सकिँदैन भने त्यसै अनुसारको आफ्नो स्थिति अनुसार दान गर्नुपर्छ। र सकिन्छ भने विभिन्न गाईहरू पनि ल्याएर गाई दान गर्नुपर्छ ब्राह्मणहरूलाई। यसको अत्यन्तै ठुलो अक्षय पुण्य यहाँ व्याख्या गरिएको छ सज्जन। र यस्तो प्रकारले जसले भागवत लगाउँछ भने धर्म कामार्थ मोक्षाणाम साधनं स्यान्न संशयः। धर्म अर्थ काम मोक्ष यी चतुर्पुरुषार्थ हुन्। यी चारवटै पुरुषार्थलाई व्यक्तिले प्राप्त गर्छ जीवनमा। यस्तो प्रकारले सनकादि चारजना कुमारहरूले यहाँ कथाको व्याख्या गरिराख्नु भएको थियो सज्जन। अगाडिपट्टि सूतजी महाराजले पनि अत्यन्तै प्रसन्न हुनुभयो। सूतजी महाराजले पनि यसरी यो कथालाई नैमिषारण्यको भूमिमा आज 88,000 शौनकादि श्रोतालाई सुनाइराख्नु भएको छ। यतापट्टि नारदजीले पनि यही कथा सुनिराख्नु भएको छ हरिद्वारमा बसेर चार कुमारहरूबाट। नारदजी कृतार्थ हुनुभयो। यसरी भागवत सुनिसकेपछि अन्तिममा सबैजना भक्तहरूले वन्दन गर्नुभयो वक्तालाई अनि प्रभुको वन्दन गर्नुभयो। यसरी प्रभुको वन्दन गरिसकेपछि आज भक्ति ज्ञान वैराग्य पनि पुष्ट हुन लागे सज्जन, अत्यन्तै पुष्ट हुन लागे। माता भक्ति पुष्ट जब भइन् नारदजी पनि कृतार्थ हुनुभयो। कारण नारदजीको आफ्नो मनोरथ आज पूर्ण भएको थियो, भक्ति ज्ञान वैराग्यको कष्टको निवृत्ति भएको थियो। त्यसै कारण नारदजी अत्यन्तै परमानन्दमा आज मग्न हुनुहुन्थ्यो। यस्तो प्रकारले नारदजीले अत्यन्तै आह्लादित भएर दुवै हात जोड्नुहुन्छ सनकादि महर्षिहरूसँग। के भन्नुहुन्छ? धन्योस्म्यनुगृहीतोऽस्मि भवद्भिः करुणापरै अद्य मे भगवान् लब्धः सर्वपापहरो हरिः। धन्योस्मि अनुगृहीतोस्मि। गीतामा अन्तिममा अर्जुनले गीता सुनिसकेपछि भगवान योगेश्वरसँग पनि यही कुरा गर्नुभएको थियो सज्जन, म धन्य भएको छु, आज सारा मेरा यी निवृत्तिहरू गएका छन्, आज शङ्काहरू गएका छन्। यही नै कुरा यहाँ सन्त नारदले पनि बताउनुभयो कि म धन्य धन्य भएको छु, म अनुगृहित भएको छु, हजुरहरू करुणाको परायण हुनुहुन्छ, दयाको परायण, यस्ता सन्तद्वारा आज म अनुगृहित भएको छु। अद्य मे भगवान लब्धः, आज मैले साक्षात् भगवानलाई प्राप्त गरेको छु। हेर्नुहोस्, नारदजी भन्नुहुँदैछ साक्षात् भगवानलाई प्राप्त गरेको छु। यद्यपि भगवानको अहिलेसम्म यहाँ प्रादुर्भाव भएको छैन भने यसको अर्थ के हो त भन्दा भगवानका कथाहरू जसले सुन्ने गर्छ, भगवानका कथाहरू यदि कसैले हृदयङ्गम गर्छ भने उसलाई साक्षात् ईश्वरको प्राप्ति हुन्छ आफ्नो हृदयकाशमा। यही कुरा नै यहाँ नारदजीले बताउनुभयो, अद्य मे भगवान लब्धः, मैले साक्षात् ईश्वरलाई आज पाएँ। यानि कि भगवानका कथाहरू भनेका नै साक्षात् ईश्वर हुन्। भगवानका कथाहरूमा अनि भगवानमा कुनै पनि प्रकारको भेद छैन सज्जन। सर्व पापहरो हरिः लब्धः, सम्पूर्ण पापलाई हरण गर्नेवाला साक्षात् ईश्वरलाई आज मैले प्राप्त गरेको छु। यसरी नारदजीले यहाँ आफ्नो कृतज्ञता दर्शाइराख्नु भएको थियो। यसै समयमा साक्षात् भागवतका परम श्रद्धेय आचार्य वैराग्यका चक्र चूडामणि शुकदेव भगवानको प्रादुर्भाव हुन लाग्यो। शुकदेव भगवानको, शुकदेव भगवान आउनुभयो सज्जन। आज कथाको मण्डपको बीचमा भागवतका दिव्याति दिव्य श्लोकहरूको उच्चारण गर्दै गर्दै आज शुकदेव भगवान आउनुभयो। शुकदेव भगवानले भागवतको मुक्त कण्ठले आज महिमा गाउनुभयो र के भन्नुहुन्छ अघि? स्वर्गे सत्ये च कैलासे वैकुण्ठे नास्त्ययं रसः अतः पिबन्तु मा सद्भाग्या मामहं सत कर्हिषेत्। स्वर्गे सत्ये च कैलासे, हे भाग्यमानी भक्त हो, हे पृथ्वीवासी हो, यो सत्यलोकमा कैलाशमा अनि वैकुण्ठमा पनि नपाइने भागवत रसलाई हे भाग्यमानी हो, बार बार पान गर, बार बार पान गरेर आफ्नो जीवनलाई धन्य धन्य बनाओ। कहिल्यै पनि भागवतको कथालाई नछोड। जहाँ रस प्रवाह बगिरहेको हुन्छ, साक्षात भागवत अमृत बगिरहेको हुन्छ, यो भागवत रूपी अमृतलाई कहिल्यै पनि नछोड हे भाग्यमानी, हे धरतीवासी हो। यस प्रकार यहाँ शुकदेवले आग्रह गर्नुभयो सज्जन। यसै समय शुकदेव भगवानको प्रादुर्भाव सँगसँगै भगवान श्रीहरि भक्त वत्सल प्रभु साक्षात वैकुण्ठनाथ भगवान पनि आज सभाको मध्यमा आफ्ना सम्पूर्ण पार्षदहरू उद्धव प्रहलाद आदिको साथमा आविर्भाव हुनुभयो। भक्तवत्सल भगवानको एवं कुर्वाणे सति बादरायणौ मध्ये सभायां हरिराविरासीत्। प्रहलाद पर्योद्धव फाल्गुनादिभिर्वृता सुरशेष तमपूजयच्चतान्। सभाको मध्यमा साक्षात भगवान वैकुण्ठनाथ शङ्ख चक्र गदा पद्मलाई धारण गरेर आविर्भाव हुनुभयो। भगवान जब आविर्भाव हुनुभयो, आज समस्त भक्तहरू अत्यन्तै तन्मयतालाई प्राप्त गरे। साक्षात मानव आनन्दको सरोवरमा आज सबैजना सरावर गर्न लागे। जसरी देहकी आत्मविस्मृति आफ्नो देहलाई पनि बिर्से, गेहलाई पनि बिर्से, परमानन्दमा अत्यन्तै मग्न भएका आज भक्तहरू यसरी अत्यन्तै अलौकिक कीर्तन यहाँ सुरु हुन लाग्यो। सबैले आफ्नो आफ्नो कलालाई प्रदर्शन गर्न लागे सज्जन। अलौकिक कीर्तनको यहाँ शुभारम्भ भयो। प्रहलाद तालधारी तरलगतितया कीर्तन आज आरम्भ हुन लाग्यो सज्जन। प्रहलाद तालधारी, प्रहलादजीले एउटा झ्याली बजाउन लाग्नुभयो। तरल गतितया चोद्धव कांसधारी, अत्यन्तै तरल गति भएको हुनाले उद्धवजीले मजिरा बजाउन लाग्नुभयो। वीणाधारी सुरर्षि वीणा बजाउन लाग्नुभयो सुन्दर आवाजमा। आज देवर्षि नारदजीले स्वर कुशलतया, स्वर अत्यन्तै मिठा मिठो भएका अर्जुनले आज रागको तान छेड्न लागे। इन्द्रो वादिङ मृदङ्गम, महाराज इन्द्रले मृदङ्गलाई बजाउन प्रारम्भ गर्न लागे। सनकादि महर्षिहरू जय जयकारका शब्दहरू उच्चारण गर्न लाग्नुभयो। यत्राग्रे भावभक्त सरसरचनया व्यासपुत्रो बभुव, भक्ति ज्ञान वैराग्य नृत्य गर्न लागे र त्यसै भावभङ्गीमा आज शुकदेव भगवान पनि अलौकिक कीर्तन गर्न लाग्नुभयो। भक्तवत्सल भगवानको अलौकिक कीर्तन भइरहेको छ सज्जन। कसैले आफ्नो शरीरलाई पनि आज सम्झेका छैनन्। यस्तो प्रकारले अत्यन्तै परमानन्दमा भक्तहरू मग्न भइरहेका छन्। भक्तहरूको यस प्रकारको तन्मयता देखेर भगवान श्रीहरि पनि यहाँ प्रसन्न हुनुभयो। भगवान श्रीहरि जब प्रसन्न हुने गर्नुहुन्छ, आफ्ना भक्तहरूलाई वरदान दिने गर्नुहुन्छ। प्रभुले नारद सन्तलाई भन्नुभयो, किनकि मुख्य यजमान नारदजी हुनुहुन्थ्यो।
नारदजीसँग भन्नुभयो भगवानले, मत्तो परम भाव वृताद वृणद्धम, हे सन्त नारद, तिम्रो कृपाले गर्दाखेरि सबैले भागवत अमृत पिउन पाएका छन्। वर माग, म आज वरदान दिन आएको छु, के वर माग्छौ? सन्त नारदजीले भन्नुभयो, हे प्रभु, हजुरसँग म के वरदान मागौँ? हजुरको दर्शन पाएका छौँ, यो अलौकिक हजुरको दर्शन नै हाम्रो लागि पर्याप्त छ भगवान, हामी केही पनि माग्दैनौँ, तर एउटा वरदान छ हाम्रो। नागाह काथा सुचव सर्वभक्तै रे विस्त्वया भाव्यमिति प्रयत्नात्। हे प्रभु, आजदेखि उपरान्त यस्तो प्रकारका भगवानका कथाहरू जहाँ जहाँ जुन जुन स्थानमा भक्तहरूले गर्छन् त्यस त्यस स्थानमा हजुर जानुहोला। सम्पूर्ण आफ्ना भक्तहरूको साथमा गएर हजुर त्यस कथामा 7 दिनसम्म निवास गरिदिनु होला प्रभु। भगवानले तथास्तु भनिदिनु भयो सज्जन। र आज पनि हामी जहाँ जहाँ भगवानका कथाहरू गाउने गर्छौँ त्यहाँ त्यहाँ भगवान आफ्ना देवताहरूको साथमा, आफ्ना भक्तहरूको साथमा आएर बस्नुहुन्छ। कथा जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ भगवानको वास अवश्यमेव हुने गर्छ। यस प्रकार भगवानले तथास्तु भनिदिनु भयो। सन्त नारदले सबैको पूजन गर्नुभयो, देवर्षिहरूको पूजन गर्नुभयो, भगवानका भक्तहरूको पूजन गर्नुभयो र यसै गरी प्रभुको पनि पूजन गर्नुभयो। भक्ति ज्ञान वैराग्य सदाको निमित्त पुष्ट हुन लागे, वैष्णव जनहरूको हृदयमा गएर बस्न लागे भक्ति ज्ञान अनि वैराग्यहरू। यसरी सबैजना आनन्दित अवस्थामा प्राप्त भए। शौनकादि 88,000 ऋषिहरू सुत पौराणिकलाई एउटा पावन जिज्ञासा गर्नुहुन्छ। सुकेनोक्तं कदा राज्ञे गोकर्णेन कदा पुनः सुरर्षये कदा ब्रह्मै छिन्ति मे संशयं ते माम्। हे भगवान, हजुरले बडा मिठो कथा सुनाउनु भयो हामीलाई, बडा आनन्द आयो सुन्दा पनि, त्यस्तो अलौकिक कीर्तन भएको कथा सुनाउनु भयो। अब हामी जान्न चाहन्छौँ, हजुरले यो कथा धेरैजनाको संवाद बताउनु भएको छ, सर्वप्रथम त हामी सुन्न चाहन्छौँ आखिर परीक्षितलाई शुकदेवजी महामुनिले यो कथा कहिले कुन समयमा सुनाउनु भएको थियो। त्यसै गरी यो कथालाई देवर्षि नारदजीले पनि कहिले सुन्नुभएको थियो सनकादि महर्षिहरूबाट, यो सबै कथा अनि हामी सुन्न चाहन्छौँ। महाराज गोकर्णलाई पनि ग्रामवासीलाई यो कथा कहिले सुनाउनु भएको थियो। आकृष्ण निर्गमाद त्रिंशत वर्षाधिक गते कलौ नवमी तो नभस्य च कथारम्भं सुको करोत्। सुत पौराणिक भन्नुहुन्छ यहाँ 88,000 ऋषिहरूलाई जब प्रभु श्री कृष्ण यस धरतीलाई छोडेर जानुभयो, धरतीलाई छोडेर गइसकेपछि त्यसको 30 वर्ष पछाडि परीक्षितलाई शुकदेवजी महामुनिले यो कथा सुनाउनु भएको थियो। यो कथा सुनाउनु भएको थियो नवमी तिथिदेखि। र यही कथा यसैको 200 वर्ष पछाडि महाराज गोकर्णले यही कथा आफ्ना ग्रामवासीलाई अनि साथमा धुन्धुकारीलाई पनि सुनाउनु भएको थियो। यसको पनि 30 वर्ष पछाडि ब्रह्माजीका मानस पुत्रहरू सनक, सनन्दन, सनातन अनि सनत कुमारहरूले नारदजीलाई यही कथा सुनाउनु भएको थियो। त्यसै कारणले भागवत कथा कलौ भागवती वार्ता भवरोग विनाशिनी। कलियुगमा त भागवत कथा भवरोगलाई पनि विनाश गर्नेवाला छ। भवरोग भनेको के हो भन्दा बार बार संसारमा जन्म लिनु नै भवरोग हो। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यही नै भवरोग हो। र यो भवरोगलाई पनि विनाश गर्ने गर्छ भागवतको कथाले। असारे संसारे विषय विष सङ्गाकुलधिया क्षणार्थं क्षेमार्थं पिबत सुखगाथा तुलसुधां किमर्थं व्यर्थं भो व्रजत कुपथे कुतिसित कथे परीक्षित साक्षी यत श्रवणगतमोद्योति कथने। असारे संसारे सज्जन, यो संसार चाहिँ कस्तो छ अरे? संसारको यहाँ विशेषण बताइएको छ असारे। यो संसारमा केही पनि सार छैन अरे सज्जन।
सार नै कुनै छैन यो संसारमा, वास्तवमा असार छ। तर हामी संसारलाई के देखिरहेका हुन्छौँ भन्दा सत्य देखिरहेका हुन्छौँ। संसारमा नै सत्यको स्वामी यानि कि हाम्रा आफन्तहरू देखिरहेका हुन्छौँ। हामीले आफन्तजनहरूमा कसैलाई आफन्त, कसैलाई गुरु देखिरहेका हुन्छौँ, कसैलाई पुत्र देखिरहेका हुन्छौँ, कसैलाई माता पिता देखिरहेका हुन्छौँ। तर वास्तवमा संसार चाहिँ कस्तो छ अरे भन्दा असार। संसारमा सार भन्ने वस्तु कुनै पनि छैन, सबै मिथ्या छ। तर यही मिथ्या संसारलाई नै हामीले सार मानिरहेका छौँ। बडा झुटो छ सज्जन संसार, स्वार्थै स्वार्थमा चलेको छ यो संसार। आखिर एउटा व्यक्तिले अर्को व्यक्तिलाई सहयोग गर्छ, सेवा गर्छ त के का लागि भन्दा स्वार्थका लागि गर्छ। एउटा परिवारमा पनि स्वार्थ चल्ने गर्छ। हेर्नुहोस्, हामी सोच्ने गर्छौँ स्वार्थ छैन, निस्वार्थ भाव हुन्छ परिवारमा त। तर एकपटक हामी गौण भएर यदि हामीले हेर्ने हो भने माता पिताले पुत्र पुत्रीलाई स्याहार सुसार गर्ने गर्छन्, हुर्काउने गर्छन्, पढाउने गर्छन्, पालन पोषण गर्छन्। किन भन्दा त्यहाँ एउटा माता पिताको स्वार्थ हुन्छ। के स्वार्थ हुन्छ भन्दा मेरा छोराछोरी हुर्किँदै जान्छन्, बढ्दै जान्छन्। जब हामी बुढेसकालमा प्राप्त हुन्छौँ तब यी छोराछोरीले हाम्रो पालन पोषण गर्छन्। यो स्वार्थ हुने गर्छ माता पिताको पनि। छोराछोरीहरू पनि माता पितालाई पालन पोषण गर्छन्। किन त भन्दा माता पिता भनेका सर्वस्व हुन्, केही गर्छन् हाम्रो भविष्यका यिनीहरू सहयोगी हुन्। त्यसै कारणले छोराछोरीहरूले माता पिताको प्रति प्रेम गर्ने गर्छन्। एउटा पतिले पत्नीसँग प्रेम गर्छ, किन त भन्दा उसको जीवनको एउटा अर्धाङ्गिनी हो, हर अवस्थामा उसको सहयोगी बनेर पत्नी रहन्छ। पत्नीले पनि पतिको सहयोग गर्छ, पतिलाई प्रेम गर्छ, किन त भन्दा आफ्नो जीवनको सहयात्री हो उसको पति, त्यसै कारणले प्रेम गर्छ। तर साँच्चै हामी गौण गरेर हेर्छौँ भने निस्वार्थ प्रेम कसैसँग कसैको पनि छैन। गुरुले शिष्यलाई पनि पढाउने गर्छ, त्यसमा पनि केही स्वार्थ लुकेको हुन्छ सज्जन। जताततै स्वार्थै स्वार्थले भरिएको यो दुनियाँ छ, सार केही पनि छैन यस संसारमा। सबै देवताहरू पनि कर्म गर्ने गर्छन् त स्वार्थका लागि। सबैतिर स्वार्थै स्वार्थले भरिएको दुनियाँ छ। यो संसार चाहिँ असार छ। वैज्ञानिकहरूले एउटा अनुसन्धान गरेका थिए सज्जन। अनुसन्धान कस्तो गरे त भन्दा यो संसारको उत्पत्ति वैज्ञानिकहरू बताउँछन्, सबैभन्दा पहिले मानव जीवनको विकास कहाँबाट भयो भन्दा एउटा बाँदरबाट भएको उनीहरूले प्रमाणित गर्छन्। बाँदरबाट यो मानव विकास हुँदै हुँदै आज मानव बनेको उनीहरू बताउने गर्छन्। र एकपटक वैज्ञानिकहरूले बाँदरको बारेमा रिसर्च गरेछन्। बाँदर कतिको स्वार्थी प्राणी हो, वास्तवमा एउटा मान्छे जस्तै उसले तद्वत आचरण गर्ने गर्छ। र यसको एकपटक टेस्ट गरेछन् उनीहरूले, बाँदरलाई, एउटा बाँदरको बच्चालाई अनि माउलाई दुईटालाई एउटा ड्रममा हाल्ने काम गरियो। ड्रममा कतैबाट एउटा पाइप लगाएर त्यहाँ पानी हालिएको थियो, मोटर चलाइएको थियो, बिस्तारै बिस्तारै त्यहाँ पानी भरिँदै भरिँदै गइरहेको थियो। पानी भरिँदै भरिँदै गयो। त्यो बच्चालाई उसले मुनिपट्टि राखेको थियो त्यो ड्रमभित्र। त्यो बच्चो जब डुब्न लाग्यो त्यो पानीमा, हामीले देखेका छौँ बाँदर बडा सहयोगी हुन्छ माउ। जसरी एउटी माताले बच्चालाई च्याप्ने गर्छन् कम्मरमा, त्यस्तै गरी त्यो बाँदरले पनि च्याप्ने गर्छ। त्यो बच्चा जब डुब्न लागिरहेको थियो पानीमा, हतार हतार त्यो बच्चालाई तानेर त्यो माउले चाहिँ आफ्नो पेटमा राख्यो, यानि कि सहयोग गरौँ, निस्वार्थ प्रेम थियो। अनि पानी त भरिँदै गएको थियो नि, पानी भरिँदै भरिँदै जाने क्रममा त्यो पेटमा भएको बच्चा पनि भिज्दै गएछ। बाउले थाहा पायो, त्यो पेटमा भएको बच्चालाई उसले निकालो, पुनः आफ्नो पीठमा राख्यो। पीठमा राख्यो, तर पानी बढ्दै बढ्दै जाँदा पीठमा पनि आज राख्न सकेन उसले। अब के गर्ने त भन्दा उसले आफ्नो अगाडिपट्टि टाउकामा राख्यो त्यो बच्चालाई अनि बचाउने प्रयत्न गरौँ। वर्षको प्रेम गर्ने गर्छ बाँदरले पनि। यसरी बचाउँदै बचाउँदै गयो, तर पानी पनि भरिँदै गयो। भरिँदै गएपछि बाँदरले सकेन, अब टाउकामा पनि भिज्न थालेपछि अझै मुखतिर राखेछ र अझै अग्लो भएर त्यसलाई बचाउने प्रयत्न गरेछ। जब त्यो बाँदरको मुखमा पनि पानी छिरिरहेको थियो, मुखबाट नाकबाट पनि पानी जब छिरिरहेको थियो, अब बाँदरको कुनै पनि उपाय थिएन। बाँदरले के गर्यो अरे भन्दा त्यो बच्चालाई झारेछ तलतिर र तल राखेर त्यो बाँदरको पीठमा चढेर बाँदर स्वयं आफू उभिन लाग्यो।
हेर्नुहोस् कति स्वार्थी छ दुनियाँ। कहिलेसम्म प्रेम गर्छ मनुष्यले? जबसम्म उसको अनुकूल मिलेको हुन्छ। जब प्रतिकूल अवस्था आउँछ, प्रतिकूल अवस्थामा कसैले कसैलाई पनि यो संसारमा हेर्नेवाला छैन। हजुरहरू विचार गर्नुहोस्, कुनै आपत्ति आएको समयमा कोही हाम्रो जीवनको अत्यन्तै निकटतम मित्र होस्, कहीँ आगलागी भइरहेको होस् अथवा चोर डाकुले खेदाइरहेको होस्, मारपिट भइरहेको होस्, त्यस समयमा हामी अरूलाई हेर्दैनौँ। कसलाई हेर्छौँ? आफूलाई हेर्छौँ, आफ्नो ज्यान जोगाउँछौँ, तर अरूको हामीलाई भान हुँदैन। अर्को कुरा विचार गर्नुहोला, स्वार्थी कति स्वार्थी छ यो दुनियाँ। दुनियाँले हामीलाई साथ कहिले दिन्छ अरे त भन्दा जब हाम्रो सुख हुन्छ, जीवनमा सुख प्राप्त भएको समयमा सारा दुनियाँले हामीलाई साथ दिन्छ, जसरी एउटा बाँदरले साथ दिएको थियो त्यो बच्चालाई। अनि जब जब दुःख पर्छ, दुःखमा सारा दुनियाँ पछाडि हुन्छ, हट्छ, त्यो उसले स्वार्थी भावना गर्छ, तर सुखमा चाहिँ हाम्रो अगाडि हुन्छ दुनियाँ। विचार गर्नुहोला, जब हाम्रो विवाह भइरहेको हुन्छ, विवाह भइरहेको समयमा, विवाह भनेको जीवनको अत्यन्तै ठुलो एउटा खुसीको घडी अरे। तर विवाह भइरहेको समयमा एउटा दुलाहाको अगाडिपट्टि हेर्नुहोस् हजुरहरू, कि त्यो दुलाहाको अगाडिपट्टि सारा दुनियाँ हिँडिरहेको हुन्छ। किन भन्दा त्यो आज खुसियालीको दिन हो उसको जीवनमा, सारा खुसियाली आएको छ उसको जीवनमा, र खुसीमा सारा दुनियाँ कहाँ हुन्छ? उसको अगाडिपट्टि हुन्छ। त्यही जो दुलाहा थियो, त्यही दुलाहा एक दिन वृद्ध बन्छ, उसको मृत्यु हुन्छ। मृत्यु भएको अवस्थामा उसलाई अगाडिपट्टि एउटा अर्थीमा हालेर लगिरहेको हुन्छ, तर सारा दुनियाँ कहाँ हुन्छ? पछाडिपट्टि हुन्छ। जो मलामी बनेर गएका हुन्छन् तिनी जन्ती आज मलामी बन्छन्, तर तिनी मलामीहरू आज पछाडिपट्टि शङ्ख बजाइरहेका हुन्छन्। तसर्थ त्यो सुखको क्षणमा यो सारा दुनियाँ हाम्रो अगाडिपट्टि हुन्छ, तर दुःखको क्षणमा हाम्रो पछाडिपट्टि बस्छ। यहाँ पनि बताइएको छ कि संसार भनेको असार हो। संसारमा स्वार्थै स्वार्थ छ सबैतिर। देवतामा पनि स्वार्थ छ, मनुष्यमा पनि स्वार्थ छ, ऋषिहरूमा पनि स्वार्थ छ। त्यसैले यस्तो प्रकारको यो असार संसारमा आएका छौँ, हामी मिथ्या संसारमा आएका छौँ। मिथ्या संसारमा आए विषयको यो विसङ्गले कुसङ्गले अत्यन्तै आकुल भएको छ जसको बुद्धि, यस्ता मनुष्यका लागि शुकदेवजी महामुनि भन्नुहुन्छ, क्षणार्थम क्षेमार्थम पिबत शुकगाथा तुलसदाम। अत्यन्तै एक क्षण भए तापनि यो शुकगाथालाई पान गर्ने काम गर्नुहोस्। हे कुपथे, हे कुपथमा हिँड्नेवाला मनुष्य हो, किमर्थम व्यर्थम भो, किन व्यर्थमा आफ्नो जीवन तिमीहरू गवाइरहेका छौ, किन बिताइरहेका छौ त्यो कुमार्गमा? परीक्षित साक्षी त, जबकि परीक्षित साक्षी छन् जसले मुक्तिलाई प्राप्त गरे, परीक्षित हाम्रो अगाडि हुँदाहुँदै हामी किन सन्देह गर्ने भागवतमाथि? गत मुक्त्युक्ति कथनै मुक्ति प्राप्त गर्न कुनै प्रकारको सन्देह छैन, भागवतले अवश्यमेव मुक्ति दिने गर्छ। त्यसै कारणले सबैजनाले मुक्ति प्राप्त गर्नुहोस् भागवत रूपी अमृतलाई पान गरेर। एतां यो नियततया शृणोति भक्त्या यस्यैनं कथयति शुद्ध वैष्णवाग्रे तौ सम्यक् विधिकरणात् फलं लभेते यथार्थं न हि भुवने किमस्य साध्यम्। यो यस्तो प्रकारको महात्म्यको यो परम पवित्र पावन प्रसङ्गलाई जसले नियततया सावधान भएर शृणोति यदि सुन्छ भने, अनि भक्त्या कथयति अत्यन्तै भक्तिपूर्वक यदि कथन गर्छ भने, शुद्ध वैष्णवाग्रे शुद्ध वैष्णवहरूको भगवानका भक्तहरूको बीचमा कसैले कथन गर्छ भने त्यसले अत्यन्तै शुभ फल पाउने गर्छ र मुक्तिलाई पनि उसले प्राप्त गर्छ। यथार्थमा यो भुवनमा, यो 14 भुवनमा श्रीमद् भागवत जस्तो सुलभ ग्रन्थ अरू कुनै पनि छैन। श्रीमद् भागवत महापुराणले त भुक्तिलाई पनि प्रदान गर्छ अनि मुक्तिलाई पनि प्रदान गर्छ। यस्तो प्रकारले सज्जन फलश्रुतिसहित विवेचना गरिएको यो महात्म्यको अन्तिम अध्यायको पनि हामीले यथामति चर्चा गर्यौँ। भक्तवत्सल भगवानको, पतित पावन भगवान